केही दिन अघि जापानको एउटा ठाउँमा यस्तो नोटिस देखिएको छ, नेपाली नागरिकले टोयलेट प्रयोग गर्न निषेध छ। यस्तो कुरा देख्दा या सुन्दा जापानमा बस्ने धेरै नेपालीहरूको मनै पोल्छ। जापान जस्तो सभ्य, शान्त र नियम पालन गर्ने देशहरूमा यस्तो कुरा देखिनु भनेको साँच्चीकै दुःख लाग्दो कुरा हो। केही समय अघि पनि हेयरकट सलुनमा नेपाली नागरिक छिर्न मनाही छ भन्ने एउटा नोटिस बोर्ड टाँसेको फोटो फेसबुकतिर भाइरल भएको थियो। यस्तो कुरा हुनुमा सबै नेपाली गलत छन् भन्ने कुरा चाहिँ पटक्कै होइन। केही व्यक्तिहरूको गलत व्यवहारका कारण सबै नेपालीहरूको इमेजमा असर पर्नु भनेको अन्याय भयो जस्तो लाग्छ। तर केही सिभिक सेन्स नभएका व्यक्तिहरूको कारणले गर्दा नै यस्तो नोटिस टाँस्ने स्थिति आउँछ। विदेशमा हामी प्रत्येकको व्यवहारले सबै नेपालीको इमेज देखाउँछ। एकजनाको कामले सम्पूर्ण नेपाली समुदायको प्रतिनिधित्व गर्छ भन्ने कुरा भुल्नु हुँदैन। आफूलाई सानो कुरा जस्तो लागे पनि यो अरूको दृष्टिले हेर्दा ठुलो कुरा हुन सक्छ। त्यसैले सधैँ सफा रहौँ, नियमको पालना गरौँ र अरूलाई असजिलो नहोस् भन्ने सोच राखौँ। अरू विदेशीले गर्छन्, हामीले गरेर के हुन्छ र भन्ने सोच चाहिँ हटाउनुपर्छ। हामी सर्वश्रेष्ठ प्राणी मान्छेको रूपमा जन्मेपछि चाहिँ थोरै भए पनि सिभिक सेन्स, नागरिक बोध चाहिँ हुनु जरुरी छ। सम्मान पाउन चाहनेले पहिला आफूले नै सम्मान गर्न सिक्नुपर्छ। Thank you for watching. See you next time.